दर्शकबिन, सहकारी ठगीमा रवि लामिछानेमाथि प्रतिशोध साधिएको पुष्टि पछिल्ला केही तथ्यहरूले गर्न थालेका छन्। सुरुमा रासोपा रवि समर्थकले मात्र आरोप लगाउँदै आएकोमा अहिले भने नेपाल प्रहरी अनुसन्धान माथि नै प्रश्न उठ्ने गरी घटनाक्रमले विकसित मोड लिएको छ। यद्यपि रवि केसमा प्रहरी विवादमा तानिएको यो नै पहिलो घटना भने होइन। दर्शकबिन, लामिछाने हिरासत बाहिर रहँदा प्रहरी र न्यायालयको अस्वाभाविक सक्रियता र थुनामा रहँदा देखिएको ढिलाइ सुस्तीले गम्भीर प्रश्न उब्जाएको देखिन्छ। अर्कोतर्फ रवि विरुद्ध किटानी जारी दिएको भनिएका बचतकर्ताहरूले नै धमाधम आफूहरूले व्यक्ति केन्द्रित भएर रवि विरुद्ध जारी नदिएको भन्दै सामाजिक सञ्जाल मार्फत आपत्ति जनाउन थालेपछि राज्य लागेर रवि लामिछानेलाई फसाउने षड्यन्त्र गरेको शङ्कामा थप बल पुगेको देखिन्छ। दक्षिण पीडित मध्ये आधा दर्जनले प्रहरीले एकलौटी रूपमा सोधपुछ र जानकारी बिना नै आफूहरूको नाम कुनै व्यक्तिलाई प्रतिशोध साध्न दुरुपयोग गरेको भन्दै आरोप लगाउँदै आएका छन्। यसले प्रहरीको अनुसन्धानमा शङ्कामाथि शङ्का बढाउँदै आएको छ। उता पोखराको सूर्यदर्शन सहकारी हिनामिना प्रकरणमा लामिछाने पक्षलाई पेशी तोकिएको सूचना नै नदी उच्च अदालत पोखराले बिहिबार एकतर्फी सुनवाई अघि बढाएपछि रवि पक्षका वकिल र न्यायाधीश बीच नै चर्काचर्की चलेको थियो। शुक्रबार उच्च अदालतले पेशीको जानकारी गराउन निर्देशन दिएको छ। दर्शकबिन, रवि लामिछानेलाई 65 लाख धरोटीमा छाड्ने कास्की जिल्ला अदालतको आदेश विरुद्ध उच्चमा दायर अपिल 73 नम्बरको निवेदनमा सुनवाई पेशी बिहिबारका लागि तोकिएको थियो। तर पेशी तोकिएको सूचना रवि लामिछानेको परिवार र कानुन व्यवसायीहरूलाई समेत नगराएको उनका कानुन व्यवसायीहरू बताउँदै आएका छन्। पेशी चढेको सूचना अन्तिम अवस्थामा अन्य स्रोतबाट पाएपछि रवि पक्षले स्थगितको माग राख्दै कानुन व्यवसायी मार्फत निवेदन दर्ता गराएका थिए। प्रचलित कानुन अनुसार कुनै पनि कारणले सम्बन्धित पक्षसम्म सूचना पुगेको रहेनछ भन्ने सूचना दिएर पुनः पेश गर्ने भनेर आदेश हुने परम्परा छ। तर रविको हकमा यस्तो नाजिर नै भएन। दर्शकबिन, उल्टै नाजिर तोडेर एकपक्षीय तौरबाट बहस चलाएपछि रासोपा नेता कार्यकर्ताले विरोध जनाएका छन्। केही गल्ती नगर्दाखेरि, केही कमजोरी नहुँदाखेरि पनि र सहकारी सञ्चालक भएर करोडौँ रकम अपचलन गर्दाखेरि संलग्न भएको मान्छेलाई चाहिँ 0 लाख धरोटीमा छुटेको सांसदहरूको चाहिँ नाम तपाईँहरू हिजो आज सार्वजनिक भइरहेको छ। अरू पार्टीको चाहिँ सहकारीको रकम अपचलनमा कहीँ कतै संलग्न नभएको र सहकारीको रकम अपचलन गर्ने व्यक्तिसँग चाहिँ अर्को केही समय तपाईँहरूको चाहिँ व्यावसायिक साझेदारी भएको हिसाबले रवि लामिछानेलाई मुद्दा चला हो नि त भन्ने चाहिँ अहिले हामीले भन्दा बढी आम नागरिकले बुझिसकेका छन् भनेर रवि पक्षका समर्थकले बताउँदै आएका छन्। यता रवि लामिछानेलाई गैरकानुनी थुनामा राखिएको भन्दै परेको बन्दी प्रत्यक्षीकरणको मुद्दा लगातार 3 पटकसम्म हेर्न नमिल्नेमा परेपछि अब 4 जेठमा अर्को पेशी तोकिएको छ। बन्दी प्रत्यक्षीकरण जस्तो गम्भीर मुद्दामा अदालतले छिटो छरितो माध्यमबाट सुनवाई गर्नुपर्नेमा नियतवश ढिलो गरिएको भन्दै आलोचना पनि सुरु भएको छ। दर्शकबिन, त्यसै गरी रूपन्देही कारागारमा रहेका लामिछानेले भने आफूले गल्ती नगरेको हुँदा न्याय पाउन ढुक्क हुँदै बताउँदै आएका छन्। रवि लामिछानेलाई कारागारमा भेट्न पुग्ने सबैलाई आफ्नो स्वास्थ्य अवस्था राम्रो भएको र आफ्नो अनुपस्थितिमा पार्टी पङ्क्तिलाई चलायमान र सक्रिय बनाउन विशेष जोड दिएको उनलाई भेट्न आउने कार्यकर्ता र समर्थकहरूलाई बताउँदै आएका छन्। दर्शक, रवि थुनामै रहेका बेला पीडितहरूले भने खुलेर रविप्रति कुनै वैरभाव नराखेको बताउन थालेका छन्। उनीहरूले आफूहरूको बचत फिर्ता हुनुपर्नेमा राज्यले रविलाई थुनेर सिङ्गो सहकारी समस्या समाधान भएको अर्थमा रहेकाले त्यसमा आफूहरूको कुनै संलग्नता नभएको भनेका छन्। व्यक्ति विशेषलाई फसाउने उद्देश्यले कृत्य जाहेरवालामा आफ्नो नाम राखेको भन्दै आपत्ति जनाउन सहकारी पीडितहरू थपिँदै गएका छन्। बुटवलको सुप्रिम सहकारीको बचत कार्यकर्ताहरू पूजा नेउपानेले पनि रवि विरुद्ध आफ्नो नाम उजुरीकर्ताका रूपमा प्रयोग गरिएकोमा आपत्ति जनाएकी हुन्। आफूले कुनै पनि व्यक्ति विशेषलाई किटानी जाहेरी वा उजुरी नगरेको भन्दै उनले फेसबुकमा लेखेकी छन्। यसअघि नारायण पहराई, गीता आचार्य, चञ्चल सोठियाले पनि आफूहरूको नाम कृत्य गरेर रवि विरुद्ध उजुरी दिएको भने उल्लेख गरिएकोमा आपत्ति जनाइसकेका छन्। दर्शक, पहराई र आचार्यले पनि फेसबुकबाट नै सार्वजनिक आपत्ति जनाएका थिए। दर्शक, यता सरकारले सभापति रवि लामिछाने विरुद्ध कृत्य जाहेरी खडा गरेर मुद्दा चलाएको भन्दै रासोपा सांसद सोभिता गौतमले संसदमै विरोध जनाएकी छिन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा गौतमले एक व्यक्ति रवि लामिछानेमाथि अन्याय गरेको र निर्लज्ज रूपमा लोकतन्त्रको चिरहरण भएको बताएकी छन्। मलाई थाहा नदिई अभियोग पत्रमा मेरो नाम लेखिएको कसै विरुद्ध किटानी उजुरी नै नहालेको मान्छेलाई कसरी उजुरीकर्ता बनाइयो भन्दै सार्वजनिक रूपमा प्रश्न गरिएका छन्। दर्शकबिन, तर सामाजिक र राजनीतिक वृत्तमा राज्यले कृत्य जाहेरीको निर्माण गरी एकजना उदाउँदो राजनीतिक नेतृत्व विरुद्ध फौजदारी मुद्दा खडा गरेको कुरा गम्भीर चासोको रूपमा आएको छ। सभामुख महोदय, शक्ति दुरुपयोग आफैमा संविधान विपरीतको कार्य हो र जब सत्ता र शक्ति राजनीतिक प्रतिशोधको साधन बन्छ त्यो संस्थागत भ्रष्टाचारको चरम रूप हो। सभामुख महोदय, सहकारी प्रकरणमा सरकारले संसदीय छानबिन समिति बनाएर प्रतिवेदन सरकारलाई बुझाए पनि त्यसको निष्पक्ष कार्यान्वयनमा भने गएको देखिँदैन। एकातर्फ सहकारी पीडितहरू सडकमा आउन छोडेका छैनन् भने अर्कातर्फ सरकारले आफ्नालाई छोड्ने अर्कालाई छोप्ने नीति लिएको देखिन्छ, जसले सहकारी प्रकरणमा पीडित बचतकर्ताले न्याय पाउने भन्दा पनि राजनैतिक रङ दिलाएर गिजोल्ने काम भइरहेको छ। दर्शकबिन, यो रासोपा सांसद सोभिता गौतमले भनेका कुराहरू हुन्। हस्त भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन भने नभुल्नुहोला र एफडीसीएचडी पनि हेर्दै गर्नुहोला। नमस्कार।